नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वागत छ बीपी मिडिया युट्युब च्यानलमा। आज तपाईहरुलाई यो च्यानल मार्फत मकर राशि हुनेहरूको 2077 साल कस्तो हुनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। मकर राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारतर्फ हेर्दा राजनीतिक क्षेत्रमा रहेर अगाडि बढ्नुभएकाहरूको लागि यो वर्ष राम्रो मानिएको छ। कृषि सम्बन्धी कार्य, घर जग्गा सम्बन्धी कार्यहरू गर्नेहरूको लागि पनि यो वर्ष राम्रो मानिएको छ। साहित्य सङ्गीतमा रहनुभएकाहरूको लागि यो वर्ष राम्रो नै मानिएको छ। गर्दै गरेको कार्यबाट सफलता पाउन सक्नुहुनेछ भने नयाँ कामको अवसरहरू पनि मिल्ने देखिन्छ तथा नयाँ जागिरको अवसरहरू पनि प्राप्त हुनेछ। तर तपाईको कुण्डलीमा शनिदेव कमजोर भएको अवस्थामा हुनुहुन्छ भने तपाईको लागि यो वर्ष साढे सातीको प्रभाव भने रहनेछ। त्यसले गर्दा कर्मक्षेत्रमा भने केही ढिलासुस्ती, बाधाहरू, अवरोधहरू आउन सक्ने देखिन्छ। यसका लागि शनिदेवको पूजा आराधना गर्नु राम्रो मानिएको छ। यो वर्ष धार्मिक र सामाजिक कार्य भने निकै राम्रो बन्ने देखिएको छ। व्यापार व्यवसायमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्ने वर्षको रूपमा लिन सकिन्छ। आर्थिक दृष्टिकोणले तपाईको लागि यो वर्ष प्रगतिको वर्ष मान्न सकिन्छ। तपाईको मेहनत अनुसारको प्रगति हुने देखिन्छ। खर्चमा भने विशेष ध्यान पुर्याउनुहोला। आय आर्जन राम्रो हुनेछ भने असार, कार्तिक, मङ्सिर महिना केही लाभदायक बन्न सक्छन्। शिक्षा क्षेत्रमा पूर्वार्धको समयमा केही सङ्घर्ष गर्नुपर्ने देखिएको छ। सफलता प्राप्त गर्न गाह्रो हुनेछ। पढाइमा केही बाधाहरू आउने देखिन्छ। मेहनतका साथ अगाडि बढ्नुहोला। वर्षको उत्तरार्धमा भने शिक्षा क्षेत्रमा रुचि बढ्ने देखिएको छ। जोस जाँगरहरू बढ्ने हुँदाखेरि शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष मध्यम रहनेछ। सानातिना समस्याहरू आए पनि ठूला समस्या भने नआउला। खानपिनमा भने विशेष ध्यान पुर्याउनुहोला। प्रेम र वैवाहिक दृष्टिले प्रेम सम्बन्ध राम्रो नै देखिन्छ, तर सामान्य विवाद भने आउन सक्छ। दाम्पत्य जीवनमा केही बाधा अडचन आउन सक्ने पनि देखिएको छ। पारिवारिक दृष्टिले तपाईको लागि यो वर्ष परिवारमा केही असमझदारी बढ्न सक्छ। त्यसैले सबैसँग राम्रो व्यवहार गर्नुहोला। परिवारका ठूला सदस्यहरूको सल्लाह मानेर अगाडि बढ्नुहोला। यात्राको दृष्टिकोणले यो वर्ष वैदेशिक यात्रा हुने अवसर जुट्न सक्ने देखिन्छ। कोसिस भने अवश्य गर्नुपर्ने हुन्छ। धार्मिक र सामाजिक यात्रा पनि बन्न सक्ने देखिन्छ। मनोरञ्जनपूर्ण यात्रा पनि जुट्न सक्छ। यदि कुण्डलीमा शनि कमजोर छन् भने शनिदेवको पूजा गर्ने गर्नुहोस्। शनिबार शाकाहारी भोजन गर्ने गर्नुहोस्। मङ्गलबार नयाँ कार्य नगर्नुहोस्। साथै जोर अङ्क 2, 4, 6 लाई राखेर अगाडि बढ्नुहोस्। यो वर्ष तपाईँको राम्रो हुनेछ। राशिफलले जे जस्तो कुरा भने तापनि भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्। सफलता तपाईँको हातमा हुनेछ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।